आदरणीय गाइज, यहाँहरूलाई नमस्कार। हामी यति बेला डडेलधुराको यो तुफान डाँडामा छौँ र अहिले चाहिँ हामी महेश्वरी होटलको अगाडि छौँ। यति बेला विजय सरले चाहिँ यसो हुनुहुन्छ, आदरणीय सरले विनय पनि हुनुहुन्छ, उहाँहरू गइसक्नु भयो। अब चाहिँ हामी फेरि बाइकमा जानेछौँ। हाम्रो सर हुनुहुन्छ, हामी चाहिँ बाइकमा जाँदैछौँ। हेलो गाइज, नमस्ते, म दीपक। यति बेला हामी घुमफिर मिडिया च्यानलको यो अर्को श्रृङ्खलामा उपस्थित भएका छौँ र हिजोको जस्तै आज पनि हाम्रो सर हुनुहुन्छ। आज पनि हिजोको ठाउँमा जाँदैछौँ। आज विशेष आज मलाई थाहा भयो, आज चाहिँ यो ठाउँ भनेको चर्चित एउटा देउडा गायक, त्यसमा पनि the voice of नेपालको पहिलो सिजनमा जानुभएका जनक ताम्राकार सरको गाउँ रहेछ हिजो आएको। हामी त्यतै जाँदैछौँ आज पनि। अनि त्यति मात्र होइन, विराज भट्ट जुन नेपाली कथानक चलचित्र 12 गाउँलेको जुन एकदमै चर्चामा आइरहेको चाहिँ नायक हुनुहुन्छ विराज भट्ट, उहाँको गाउँ हो, त्यहाँ जाँदैछौँ हामी। र यहाँ चाहिँ देख्दै हुनुहुन्छ यहाँनिर गेट छ एउटा, यो गेट हुँदै हामी जाने हो। खास हामी यहाँ चाहिँ धेरै एकदमै डेभलप भएको छ, विकास भइरहेको छ। हाम्रो भरत सरसँग जोदेखि सँगै हिँड्न पाइरहेका छौँ, होइन भरत सर?
एकदमै पक्कै पनि हिजोदेखि हामी आज दोस्रो दिनमा छौँ होइन।
आज दोस्रो दिन पनि छौँ हामी, कस्तो लागिरहेको छ?
हिजोको भिडियो एकदम चाहिँ राम्रो भएको थियो, मैले पनि हेरेको पछि गएर।
हजुर
अब ठिक छ, आज पनि हजुरहरूलाई हामी देखाउनेछौँ। हामी मजाले गइरहेका छौँ। हामी डडेलधुराबाट हिँड्यौँ अहिले बागबजारबाट। अब हामी जाँदै गर्दाखेरि अब केही भनौँ दिउँसोकै समय लाग्छ होला, चिसो छ।
एकदमै हामी बाग बजार छौँ, फेरि काठमाडौँ नसम्झिनु होला, यहाँ त बाग बजार हिजो पनि भनेको थिएँ, बाग बजार छ। अनि यहाँ चाहिँ अझ उता कता झन् धरान पनि छ अरे होइन सर? कुन ठाउँ?
के अरे ऊ त अर्को जिल्लामा, हाम्रो यता किर्तिपुर छ, डडेलधुरा, किर्तिपुर, बागबजार,
अर्को जिल्लामा होला, किर्तिपुर चाहिँ छ। फेरि किर्तिपुर भन्ने बित्तिकै पृथ्वीनारायणले एकीकरण गरेको ठाउँ चाहिँ नसम्झिनु होला काठमाडौँ। यो चाहिँ खास यो चाहिँ डडेलधुरामा हो, तुफान डाँडामा छौँ हामी। र यो
भागेश्वर चाहिँ छ तर बानेश्वर छैन है।
ए भाग्येश्वर, त्यसलाई पनि बानेश्वर गराएको भए चाहिँ खतरा हुन्थ्यो होला होइन। यहाँ चाहिँ विशेष व्यक्तिहरूको ठाउँ, तपाईँहरू चाहिँ हिजो पनि भनेको थियौँ, यहाँ चाहिँ पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको जिल्ला, त्यसपछि नेपालको चर्चित एक्सन हिरो नेपाली नायक विराज भट्ट, त्यसपछि the voice of season 1 को एकदम चर्चा पाउनुभएका काफल के निकाल्छ सर यो गीत
काफल कमला,
अलिकति गाउनुहोस् न।
काफल खाँद्याकियो मर्यो सुनगिरी सिसारी गोलीले
गोलीले
लाग्दै माया बढ्दै गयो सुनगिरी त्यो तिम्रो
गोलीले नारा नारा रारा, यो एक गीत यति धेरै छ नि, 14 मिलियन होइन, 13-14 मिलियन गएको छ क्या यो भिडियो।
नार नार। हो
यो ओरिजिनल गीत हाम्रो आदरणीय सर जनक ताम्राकार सरले गाउनुभएको गीत। अनि उहाँको गाउँमा जाँदैछु वास्तवमा भन्यो भने हामी तपाईँलाई हिजो पनि देखाएको थियौँ, तर आज स्पेसली रूपमा चाहिँ तपाईँहरूलाई फोकस गर्न मन लाग्यो यो ठाउँको बारेमा। यहाँ चाहिँ सँगै रहेछ कि उहाँको घर चाहिँ, अनि सायद उहाँको आफन्त हुनुहुन्छ होला हाम्रो भट्ट सर। उहाँको घरमा चाहिँ हामी पाहुना जाँदैछौँ खास भन्ने भने आज चाहिँ यहाँ चाहिँ यहाँको सिस्टम, यहाँको चाहिँ भनौँ न परम्परा, यहाँको संस्कारले गर्दा आजदेखि चाहिँ लगभग 15 दिन होइन सर, 15 दिनसम्म यहाँका मान्छेहरूले चाहिँ मासु खानु हुँदैन रहेछ।
हजुर, एकदम
त्यही पनि आज हामीलाई संस्कारको रूपमा चाहिँ पाहुना बोलाउनु भएको छ। आज हामी खिर खान जाँदैछौँ उहाँको घरमा। उहाँ पनि भट्ट हुनुहुन्छ, उहाँ चाहिँ वडा अध्यक्ष होइन सर? उहाँ चाहिँ आफ्नो एफएम रेडियोको चाहिँ खास घर छ, भाडामा बसेको छ एफएम, त्यो घरको घरबेटी हुनुहुन्छ। उहाँ चाहिँ भट्ट हुनुहुँदो रहेछ। उहाँ चाहिँ विराज भट्टको सायद आफन्तै पर्नुहुन्छ होला जहाँसम्म लाग्छ मलाई, होइन सर?
एकदमै पक्कै पनि उहाँ चाहिँ आफन्त पर्नुहुन्छ।
आफन्तै पर्नुहुन्छ। तपाईँहरूले देख्नु भएको छ विराज भट्ट कहाँ जन्मिनुभयो। कति धेरैले आज मलाई यहाँका मान्छेहरूले पनि भन्नुभएको थियो चाहिँ विराज भट्ट कहाँ यहाँ जन्मिनु भन्नुभएको थियो, तर चाहिँ खास उहाँहरूलाई थाहा नभएर रहेछ। उहाँको गाउँकै साथीहरूलाई पनि सोधेको थिएँ मैले, उहाँको गाउँ खास यहाँ रहेछ। उहाँ चाहिँ खास पहिलेदेखि नै उहाँहरू चाहिँ काठमाडौँमा बस्ने भएको हुनाले उहाँहरूलाई खास गाउँका मान्छेहरूले त चिन्नुहुन्न, तर पनि खास उहाँको पुर्ख्यौली घर यहीँ रहेछ कि खास यो ठाउँमा चाहिँ सागर ताम्राकार सर रेडियो आफ्नो एफएमका स्टेसन म्यानेजर, उहाँको गाउँ कुन ठाउँ रहेछ बिर्सेँ मैले त,
हाम्रो रेडियो डडेलधुराका म्यानेजर डुमडा अमरगढी चाहिँ उहाँको चाहिँ 6मा ठ्याक्कै
अमरगढी डुमरा चाहिँ रहेछ उहाँ। आज त्यहाँ जाँदैछ है साथीहरू। आज हिजो जस्तै त्यति धेरै म खतरनाक त्यति लामो भिडियो चाहिँ ल्याउँदैन, तर बिचबिचमा टुच्चा टुच्चा ल्याउँछु।
हो। हामी
हस् ओके, हामी अहिले चाहिँ यहीँ राख्छौँ, यहाँदेखि फेरि अर्को जोड्नेछौँ, अलि अगाडि राज भट्टको आफन्त, उहाँको घरमा चाहिँ हामी जाँदैछौँ है साथीहरू। अँध्यारो छ एकदमै।
उहाँ चाहिँ पूर्व वडा अध्यक्ष पनि हुनुहुन्छ।
पूर्व वडा अध्यक्ष हाम्रो आफ्ना फ्यामिली घरबेटी।
अनि उहाँले व्यापार व्यवसाय गर्नुहुन्छ।
हाम्रो आफ्नै फ्यामिली घरपेटी हुनुहुन्छ।
अनि उहाँले चाहिँ विशेष घरमा बोलाउनु भएको छ हामीलाई माघे सङ्क्रान्ति। अनि उहाँले विशेष गरिकन यो खिर अनि तरकारी, त्यसपछि आएर यहाँ सेलरोटी पनि छन्। यो चाहिँ डडेलधुराको सेलरोटी है, यो चाहिँ सेलरोटी यो आज हाम्रो रेडियोबाट अरू बहिनी दिनु, यो भाइ दिपक हुनुहुन्छ। त्यसै गरी हामीलाई आज यहाँसम्म ल्याउनु भयो भाइ
कुन्नाले कोही खाने नि
हाम्रो विजय सर हुनुहुन्छ, हाम्रो बिनु म्याम हुनुहुन्छ,
अनि हाम्रो सागर र
हम खाने कि
शेखर सर
भरत।
हम यो खाने वहाँ त कसको छुने
हुनुहुन्छ। हजुर।
तुमलाई मन त भयो
एक प्लेट अखरा
म चाहिँ बनाएर त कसको छुने हो भात पकाएर सब बनाएर म खिर खाने खानु खिर उतिरी लिएर
खिर त खा। पछि थप्ला।
पछि थप्ने निको ल्याउनु भित्र पर्यो खासै खाए उति।